सुरुमा हामीले चाहिँ म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक रिङ बनाउनु फर्स्टमा। यसरी म्याजिक रिङ बनाइसकेपछि हामीले चाहिँ सिङ्गल क्रोसेट 6वटा बनाउँछौँ। यसरी सिङ्गल क्रोसेट 1, फेरि single crochet 2, single crochet 3, single crochet 4, single crochet 5, single crochet 6। यसरी नै हजुरले चाहिँ 6वटा सिङ्गल क्रोसेट भयो। हजुरले काउन्ट गर्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि यो धागो चाहिँ यसरी तानिदिनु। यसरी तानिसकेपछि अघिको सुरुको फर्स्ट सिङ्गल क्रोसेटमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी यो धागोलाई चाहिँ बाहिर निकाल्नु। यति गरेपछि हाम्रो चाहिँ फर्स्ट राउन्ड कम्प्लिट भयो। अब सेकेन्ड राउन्ड 1 चेन गराउनु अनि यो फर्स्ट चेनमा हामीले चाहिँ सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ दुईटा। सिङ्गल क्रोसेट 1, सेम स्टिचमै अर्को सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट 2 है, सिङ्गल क्रोसेट 2 भयो। एउटै स्टिचमा दुईचोटि सिङ्गल क्रोसेट। अब नेक्स्ट चेनमा single crochet 2, 1 single crochet, फेरि त्यसैमा 2 सिङ्गल क्रोसेट, फेरि अब नेक्स्ट देख्न सक्नुहुन्छ यसमा चाहिँ दुईवटा single crochet, 1 single crochet, 2 single crochet. अब फेरि नेक्स्ट चेनमा, अब यो चेनमा चाहिँ सिङ्गल क्रोसेट दुईचोटि गराउनु होला। Single crochet, single crochet 1, single crochet 2, फेरि नेक्स्ट चेनमा single crochet 2, 1 single crochet, 2 single crochet. यसरी माथि मैले प्याटर्न पनि लेखिदिएको छु, त्यही प्याटर्न अनुसारै गर्नुपर्ने हुन्छ। 6 चोटि यसरी नै हजुरले सिङ्गल क्रोसेट दुईचोटि गर्नुपर्ने हुन्छ एउटा चेनमा। यसरी गर्नुभयो भने चाहिँ हजुरको टोटल 12वटा हुन्छ। हजुरले काउन्ट पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, टोटल हाम्रो 12वटा चेन भयो त्यहाँ स्टिच। अनि यो चाहिँ फर्स्ट सिङ्गल क्रोसेटमा स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो 2 राउन्ड पनि कम्प्लिट भयो। अब नेक्स्ट 3 राउन्ड 1 चेन गराउनु अनि सेम चेनमा सिङ्गल क्रोसेट गराउनु, सिङ्गल क्रोसेट 1। अब चाहिँ हामीले यो नेक्स्ट चेनमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ। एउटा सिङ्गल क्रोसेट चाहिँ बढाउनु पर्ने हुन्छ कि 1 सिङ्गल क्रोसेट भयो, फेरि सेममा 2 सिङ्गल क्रोसेट, फेरि अब नेक्स्ट 1 सिङ्गल क्रोसेट, फेरि नेक्स्टमा अब 2 सिङ्गल क्रोसेट गराउनु, फेरि नेक्स्टमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा 2 सिङ्गल क्रोसेट। यसरी नै हजुरले चाहिँ कन्टिन्यू गर्दै जानुहोला माथिको प्याटर्न अनुसार।
अब चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ टोटल हाम्रो चाहिँ 18वटा स्टिच भएको छ है। यो चाहिँ हाम्रो फर्स्ट हो। फर्स्ट सिङ्गल क्रोसेटमा चाहिँ स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो टोटल चाहिँ काउन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। टोटल 18वटा भएको छ है। टोटल 18वटा हो यो। अब चाहिँ हजुरले फर्स्ट सिङ्गल क्रोसेटमा चाहिँ स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरिदिनु। हाम्रो थर्ड राउन्ड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ हाम्रो फोर्थ राउन्ड 1 चेन गराउनु, सेम माथिको प्याटर्न अनुसार। अब सिङ्गल क्रोसेट गराउनु। यो फर्स्ट स्टिचमा सिङ्गल क्रोसेट मैले माथि प्याटर्न दिएको छु, एउटा चेन बढाउनु पर्ने हुन्छ। यो 1 भयो। अब फेरि यसैमा बढाउने 1, 2 सिङ्गल क्रोसेट सेम स्टिचमा। अब नेक्स्टमा देख्न सक्नुहुन्छ 1 सिङ्गल क्रोसेट छ प्याटर्न अनुसार। फेरि नेक्स्टमा चाहिँ 2 सिङ्गल क्रोसेट एउटा बढाएर। अब नेक्स्टमा सिङ्गल क्रोसेट, नेक्स्टमा 2 single crochet, next single crochet 1, नेक्स्टमा single crochet 2, नेक्स्टमा single crochet 1, नेक्स्टमा single crochet 2 same स्टिचमा single crochet 1, single crochet 2 same स्टिचमा सिङ्गल क्रोसेट 1। अब सिङ्गल क्रोसेट 2 सेम स्टिचमा है, सिङ्गल क्रोसेट 1। यसरी नै हजुरले चाहिँ कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो यो फोर्थ राउन्ड हो। यसमा चाहिँ हामीले टोटल चाहिँ 27वटा बनाएको छौँ है, 27वटा स्टिच। अब चाहिँ हजुरले फर्स्टको सिङ्गल क्रोसेटमा स्लिप स्टिच गरिदिनु। यति गरिसकेपछि हाम्रो यो बिचको भाग चाहिँ सेतियो है, कम्प्लिट भयो। अब 1 चेन गराउँ, यसरी 1 चेन गराउनु पर्दैन, अब कैँचीले काट्दै हुन्छ यो धागोलाई। यो चाहिँ हाम्रो सनफ्लावरको बिचको भाग हो, देख्न सक्नुहुन्छ। अब हामीले यो साइड साइडमा येल्लो कलरको फ्लावरको पत्ता गराउँछौँ है। अब चाहिँ यो येल्लो धागो जोइन गर्नु होला सुरुमा, यसरी जोइन गर्नु। जोइन गरिसकेपछि हजुरले चाहिँ 3वटा चेन बनाउनु पर्ने हुन्छ, 1 चेन, 2 चेन, 3 चेन। देख्न सक्नुहुन्छ मैले चाहिँ 3वटा चेन बनाइसकेँ। अब चाहिँ हजुरले डबल क्रोसेट गराउनु नेक्स्ट चेनमा, अर्को चेनमा है, यसरी डबल क्रोसेट गराउनु। डबल क्रोसेट माथिको प्याटर्न अनुसार। अब चाहिँ हजुरले ट्रिपल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी दुईचोटि धागो लिनु अनि सेम स्टिचमै अघि डबल क्रोसेट जुन स्टिचमा गर्नुभएको थियो त्यही स्टिचमै ट्रिपल क्रोसेट गराउनु। यो एकचोटि भयो, दुईचोटि, यसरी तिनचोटि। अब फेरि हजुरले दुईवटा चेन गराउनु, 2 चेन। फेरि हजुरले अब ट्रिपल क्रोसेट दुईचोटि यसरी धागो घुमाउनु अनि सेम अघिकै स्टिचमा ट्रिपल क्रोसेट गराउनु, 1 2 3। यो चाहिँ हजुरको ट्रिपल क्रोसेट भयो। अब फेरि डबल क्रोसेट सेम स्टिचमा है। फेरि मैले माथि ब्राकेटमा दिएको जति चाहिँ सेम स्टिचमा हो। अब चाहिँ 1 चेन 2 चेन गराउने। अब यो नेक्स्ट चेनमा अहिलेको चेनमा होइन, अर्को छुट्टै चेनमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो चेन, यो नेक्स्ट चेन हो, अर्को चेन, यसमा चाहिँ हजुरले यसरी स्लिप स्टिच गरिदिनु। यति गरेपछि देख्न सक्नुहुन्छ हाम्रो एउटा यो पत्ता बनिसक्यो। यसरी नै हजुरले चाहिँ कन्टिन्यू गर्दै जाने हो कि। अब 3 चेन गराउनु, 1 चेन, 2 चेन, 3 चेन। अब हजुरले चाहिँ नेक्स्ट चेनमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यो चेनमा हेर्नु, नेक्स्ट चेनमा डबल क्रोसेट गराउनु, डबल क्रोसेट अहिलेको जसरी नै दुईचोटि गराएर यसमा चाहिँ हजुरले ट्रिपल क्रोसेट गराउनु पर्ने हुन्छ सेम स्टिचमै। यसरी ट्रिपल क्रोसेट गराउनु। अब दुईटा चेन, 1 चेन, 2 चेन, अब फेरि हजुरले ट्रिपल क्रोसेट गराउनु पर्ने हुन्छ। यसरी ट्रिपल क्रोसेट भनेको तिनचोटि धागो बाहिर निकाल्नुलाई नै ट्रिपल क्रोसेट भन्छन् कि। यसरी अब चाहिँ डबल क्रोसेट। यति गरेपछि हजुरले 2 चेन गराउनु, 1 चेन, 2 चेन, नेक्स्ट स्टिचमा है हेर्नु यो नेक्स्ट हो, यसमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच देख्न सक्नुहुन्छ। हाम्रो सेकेन्ड पनि यो कम्प्लिट भइसक्यो। फेरि अहिलेको जस्तै 3वटा चेन बनाउने, डबल क्रोसेट नेक्स्ट चेनमा। यसरी नै हजुरले चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। अघि हजुरले सुरु सुरुको जसरी बनाउनु भयो पहिलो र दोस्रो, त्यसरी नै हजुरले बनाउँदै जानुपर्ने हुन्छ। टोटल हामीले चाहिँ यस्तो चाहिँ 13वटा पत्ता गराएको छौँ है। मैले माथि प्याटर्न पनि लेखिदिएको छु, त्यही अनुसार प्याटर्न हेरी हेरी हजुरले बुन्न सक्नुहुन्छ। एकदमै सजिलो छ। देख्न सक्नुहुन्छ हजुरले यो लास्टमा पनि दुईटै चेन बनेको हुन्छ कि। 3 चेन गराइयो। अब यो नेक्स्ट चेनमा देख्न सक्नुहुन्छ, यो नेक्स्ट स्टिचमा डबल क्रोसेट गराउने, लास्टको है यो चाहिँ ट्रिपल क्रोसेट सेम स्टिचमा, double crochet, triple crochet same स्टिचमा अनि डबल क्रोसेट सेम स्टिचमा। जे होस् हजुरको लास्टमा पनि त्यस्तो केही बिग्रिन्न कि, ठ्याक्क दुइटै रहेको हुन्छ कि। अब 1 चेन 2 चेन गराउने, देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरको 1 चेन मात्रै रहेको हुन्छ कि, 1 स्टिच मात्रै, ए हो यो 1 मात्रै रहेको हुन्छ। यसमा चाहिँ हजुरले अब सेल्फ स्टिच गरिदिनु। अनि यो हाम्रो लास्टको सनफ्लावरको पत्ता पनि सिद्धियो बनाएर देख्न सक्नुहुन्छ। यस्तो हुन्छ। यसरी नै हजुरले चाहिँ बनाउँदै जानु होला। मैले चाहिँ यसरी 6वटा बनाएको छु। अब चाहिँ हजुरले यो चेन गराउनु होला। यो चेन चाहिँ हजुरलाई कतिको लम्बाइ राख्नु मन छ त्यही अनुसार हजुरले चेन बनाउनु पर्ने हुन्छ। मैले चाहिँ चेन कति 100वटा चेन बनाएको छु। यसरी हजुरले चेन बनाउनु होला। मैले चाहिँ बनाइसकेँ चेन। यो चेन बनाइसकेपछि मैले चाहिँ यो गमले चाहिँ त्यो चेनमा चाहिँ यसरी चिप्काउँछु। हजुरले चाहिँ सिलाउन पनि सक्नुहुन्छ, सिलाउनु भन्दा अथवा धागोले बाँध्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो फेभिक्विकको युज गरेको छु। यसरी ठ्याक्क मिलाएर ग्यापिङ ग्यापिङमा चाहिँ राख्नु होला, ग्याप छोड्दै हजुरको कपालको लम्बाइ अनुसार राख्नु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ टोटल 6वटा बनाएको छु है। यति गरेपछि यसरी कपालमा मिलाउनु होला।